नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज उर्लाबारी पूर्व बस स्ट्यान्ड महेन्द्र राजमार्ग, हेर्नुहोस् महेन्द्र राजमार्ग हो। पूर्व बस स्ट्यान्ड महेन्द्र राजमार्गबाट 50 मिटर उत्तरतर्फ भएको यो 20 फिटको बाटोमा टच भएको जग्गा जुन बिक्रीमा आएको छ। तपाईँ राम्रो ठाउँमा उर्लाबारीमा हाइवेको नजिकै, महेन्द्र राजमार्गको नजिकै र पूर्व बस स्ट्यान्डको नजिकै भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँ कमर्सियलको लागि पनि यो घडेरी लिन सक्नुहुन्छ अथवा रेसिडेन्सियलको लागि पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि पसलहरू छ, तपाईँले यसरी राम्रो पसलहरू, हार्डवेयरहरू गर्न सक्नुहुन्छ। यहाँनिर अफिसहरू, सहकारी संस्थाहरूको लागि अफिस पनि बनाउन सक्नुहुन्छ। पूर्व बस स्ट्यान्डको नजिकै उर्लाबारी 4 नम्बरमा भएको यो घडेरी देखिएको घडेरी जुन बिक्रीमा आएको छ, 14 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, अगाडिदेखिको महेन्द्र राजमार्ग हो, पूर्व बस स्ट्यान्ड उर्लाबारीको पूर्व बस स्ट्यान्ड आउनुभयो भने 50 मिटर उत्तरतर्फ आउनु तपाईँले जग्गा देखिहाल्नुहुन्छ। म तपाईँलाई उर्लाबारी चोकदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, देखेको जग्गा, यो देखेको घर चाहिँ दक्षिणपट्टिको सिमाना हो, बाटो पश्चिमपट्टि छ, यो हाइवेबाट आएको बाटो, र अर्को बाटो चाहिँ उत्तरपट्टि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। तपाईँ पुरानो भिलेज सिनेमा भनेर पनि आउन सक्नुहुन्छ। पुरानो भिलेज सिनेमाको नजिकै छ, सब्जी मन्डी पनि नजिकै छ र नयाँ बस पार्क पनि नजिकै बन्दैछ यतापट्टि अगाडिपट्टि। यहाँसम्म सिमाना आउँछ, यो पूर्वपट्टिको सिमाना हो। 20 फिट 20 फिट बाटो छ, बाटोले यो जग्गालाई काट्दैन। 14 धुर नम्बरी जग्गा छ। पश्चिमपट्टि 30 फिट मुख छ र उत्तरपट्टि 86 फिट लम्बाइ छ। हेर्नुहोस्, अब यहाँसम्म सिमाना आउँछ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा फेरि एकपल्ट नाप्न सक्नुहुन्छ र जग्गा नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडी खेतमा बेच्नु भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। पश्चिम र उत्तर मोडा भएको तपाईँ राम्रो कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ। यहाँनिर पसलहरू, हार्डवेयरहरू अथवा फर्निचर सपहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। पुरानो भिलेज सिनेमा भनेर पनि आउन सक्नुहुन्छ। सब्जी मन्डी पनि नजिकै छ, उर्लाबारी चोक पनि नजिकै छ। उर्लाबारी चोक यहाँबाट 3 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ र नयाँ बन्दै गरेको बस पार्क पनि नजिकै पर्छ। यहाँबाट सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँ भएको स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। वरिपरिको दृश्यहरू देखाइदिइरहेको छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। चलेको रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले वरिपरिको रेट आएर बुझ्न सक्नुहुन्छ, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो बाटो पनि आउन सक्नुहुन्छ, सिधै बाटो, यो उर्लाबारी चोकबाट आएको बाटो हो, अथवा पूर्व बस स्ट्यान्डबाट पनि आउन सक्नुहुन्छ। म तपाईँलाई उर्लाबारी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो उर्लाबारी चोक हो। हामी पथरीबाट पूर्वतर्फ आइरहेका छौँ। हेर्नुहोस्, उर्लाबारी चोक नेपालको कुनै पनि ठाउँबाट तपाईँ उर्लाबारी चोक आउनुभयो भने उर्लाबारी चोकबाट लगभग 200 मिटर पूर्वतर्फ यता काँक्रेतर्फ दमकतर्फ आउनुभयो भने पूर्व बस स्ट्यान्ड देख्नुहुन्छ। यो महेन्द्र राजमार्गकै नजिकै भएको जग्गा छ। अहिले एसियन हाइवे धमाधम बन्दैछ। हेर्नुहोस्, यो पूर्व बस स्ट्यान्ड हो उर्लाबारीको। डाइरेक्ट तपाईँ पूर्व बस स्ट्यान्डमा ओर्लेर 50 मिटर तपाईँ पूर्वतर्फ गएर फेरि 50 मिटर उत्तर आउनुभयो भने जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, यो पूर्व बस स्ट्यान्ड उर्लाबारीको र थोरै 50 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने यहाँ प्रहरी बिट देख्नुहुन्छ। प्रहरी बिटबाट 50 मिटर उत्तरतर्फ जानुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। नेपालको कुनै पनि ठाउँबाट आउनुहुँदैछ भने हाइवेमा ओर्लेर तपाईँ हिँड्दै घर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। मोरङ उर्लाबारी 4 नम्बर पूर्व बस स्ट्यान्ड भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ, अथवा पुरानो भिलेज सिनेमा भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा 30 फिट मुख छ, 86 फिट लम्बाइ भएको 14 धुर नम्बरी जग्गा छ। पश्चिम र उत्तरपट्टि बाटो छ, 20 फिटको बाटो छ, बाटो नकाट्ने नम्बरी जग्गा हो। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्म लोकेसन पनि दिएको छु। जग्गा धनीले यहाँ जग्गाको रेट 6.5 लाख 7 लाख रुपियाँ धुरले चलेको छ भन्नुभएको छ। उहाँले यो जग्गालाई पैसाको अप्ठ्यारोले गर्दाखेरि 6 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। त्यसरी मिलाइदिने कुरा छ। डाइरेक्ट जग्गा धनीलाई भेटेर सबै कुरा बुझेर हेरेर लिनु होला। स्क्रिनमा फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गरेर नापेर जग्गा छुट्याएर वडा कालो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.